देखे तिमीलाई झपक्क साँधमा राख्छु तिमीलाई यही बोराको माझमा। उठ्नु नि, उठ्नु नि, के के भइसक्यो, उठ्नु नि, जुरुक्क उठ्नु नि, जिग्यो त नसुत्नु नि। खाना यहाँ उठ्नु नि, यता आइज, उठ्नु नि, त्यसलाई भनेको उठ्नु नि, दिउँसो भइसक्यो, उठ्नु नि।
म जस्तै फ्रेस हुनु नि।
नमस्ते everyone, hope you guys are fine. म पनि सन्चै आरामै छु, तपाईँहरू सन्चै सबैजना आरामै सन्चै राम्रै हुनुहुन्छ होला। So next day next vlog guys, अनि भ्लग सुरु भइसकेको छ। सो त्यही नै हो, म एकदम बवाल सन्चै फिट एन्ड फाइन छु, देख्न सक्नुहुन्छ। झन् हेयर स्टाइलले कस्तो राम्रो देखिरहेको जस्तो लाग्छ मलाई, आफ्नै तारिफ गरेर होइन, केही छैन। सो स्कुल जाँदैछु। सो आज नि भ्लग अब त्यस्तै छोटो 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 हुँदै जाँदैछ। सो सकभर मैले चाहिँ तपाईँहरूलाई के गरेर खोजिरहेको छु भने चाहिँ 8देखि 10 मिनटमा सबै चिजहरू हाल्ने, रमाइलो चिज प्लस सबै चिज 8देखि 10, धेरै भयो भने 15 मिनट हुनसक्छ। सो त्यहाँभन्दा धेरै चाहिँ नगर्ने भनेर सोचिरहेको छु। सो त्यही नै हो, हेर्न सक्नुहुन्छ अहिले यस्तो टाइममा म्यानेजमेन्ट गरिसकेको छु मैले। ट्रेन भर्खर आउँदैछ, म ट्याक्क ट्रेनभन्दा अगाडि गएको थिएँ भन्दा नै अगाडि आएको म। त्यही नै हो। ल अब ट्रेन चढ्नुपर्ने हुन्छ र अब स्कुलतिर गएर भेटौँ के कस्तो हुन्छ आजको भ्लगमा होइन। सो हेरौँ ल। कति आउनु स्कुल, कहिलेकाहीँ त बन्द गर्नु नि, कति आउनु कहिलेकाहीँ त बन्द गर्नु नि स्कुल।
हप्तामा 2 दिन बिदा हुन्छ त।
म मर्न लागिसकेँ, त्यही माथि बासै आउँदैन, कस्तो गाह्रो छ मान्छेलाई, कहिलेकाहीँ त बुझ्नु नि, बुझ्नु नि त हौ, बुझ्नु नि, जापानिजहरूले पढाएको देखेर बुझ्नु नि भन्छ, के गर्नु, बुझ्दै बुझ्दैन, त्यस्तै नै हो, नबुझे नि बाल छैन। सो अब यहाँ जाँदैछु, अब लास्ट लास्ट हुँदैछ स्कुल पनि। सो जाउँ, आजको पढाइ हेरौँ कस्तो हुन्छ। हामी त कहिले पढ्ने हो र, गयो जहिले त्यही हो। ल सेन्सेहरू फेरि उभिरहन्छ यहाँनिर। आएको जय मास, आएको जय मास। यतिको डिसिप्लिन हुनुपर्छ क्या, थाहा छैन। उहाँको चाहिँ मस भन्नु पर्दैन के सेन्से त्यहाँ भएपछि। हाँ के हो भाइ, पारा डिसिप्लिन छैन।
भन्छ मलाई सेन्सेले, मलाई आफै भनेर मलाई पैसा दिएर झुक्छ कोही।
ए पैसा तिरेको छ भने नभन्ने उहाँको जयमास भनेपछि तिनीहरूले उहाँको जयमास भन्नु पऱ्यो हामीलाई।
पैसा तिरेर झुक्छ भन्यो भने भन्ने अनि तँ जस्तो झुक्ने मान्छे 16 लाख तिरिसक्यो, मलाई अझै गर्छ, काम नपा।
हो त, हो त, परेन हो नि त, 8 लाख पो तिरेको छ। उठ्नु नि, उठ्नु नि, के के भइसक्यो, उठ्नु नि, जुरुक्क उठ्नु नि, जिग्यो त नसुत्नु नि। ओए उठ छिटो, दिउँसो भइसक्यो, उठ्नु पर्दैन। कोही बेला उठ छिटो, छु ए उठ
डिस्टर्ब गर्दैन दुईजनालाई। कसैले डिस्टर्ब गर्दैन, दुईजना सुतेर।
होइन, फेरि यहाँ क्लासमा सुतेको। जाने हो कि जाने जाने तिमी? सो अब जानु पऱ्यो तलतिर, अनि त्यसपछि अब चट्ट जुस खाएर आउनुपर्छ। अब जाउँ ल, मन जाने मुड आयो।
नजानु म त।
ल यसलाई उठाउँछु पहिला। ओए जाउँ, उठ उठ उठ।
तिमी जानु भए लिएर आउन स्वीकार।
यस्तो काण्ड हुन्छ, यसलाई भनेर कुटेको अर्को केटीलाई छ्याम हानेको।
हो, त्यही भएर बेलैमा विचार पुऱ्याउनु पर्छ क्या।
सो बस त्यो अब हामी चाहिँ निस्किसकेको छौँ, के के भइसकेको छ। जुस खान यहाँ उठ्नु नि, यता आइज, उठ्नु नि, त्यसलाई भनेको उठ्नु नि, दिउँसो भइसक्यो, उठ्नु नि,
म जस्तै फ्रेस हुनु नि भन्न।
म जस्तै फ्रेस हुनु नि, प्रोटिन खानु नि। सो एकचोटि या त जुस किन उता गएर आऊँ क्या त्यहाँभित्रको सुपामा। सो त्यहाँभित्रको गएर त्यहाँनिर अलिक स्पेसल पाउँछ नि त। सो त्यता खाएर अनि त्यसपछि जुस खाएर माथितिर जानुपर्छ। यहाँ उठिसकेको छ। कस्तो लाग्यो त नि सपनाबाट उठ्दा कस्तो लाग्यो हामीलाई?
मजा आएन।
मजा आएन, सुत्न पायो हुन्थ्यो नि है।
पछाडिको बिरालो।
खै खै बिरालो, ओ खतरा रहेछ यार, तर हो रहेछ। सो यता छिरौँ अनि त्यसपछि अब एकछिन भेट्छु तपाईँहरूलाई। अनि चाख्दै चाख्दै जाने नकिन्ने रे। ल आज चाहिँ अब एप्पल जुस 900 ml को जुस खानु पऱ्यो, पानी ल्याएन नि त। सो त्यो भएर पानीको साटोमा यो खाउँ। अनि हेरौँ अब यिनीहरूले के के किन्छ यहाँभित्र। माया ओहो हो, पिरती हेर न बाबै, आमामा आमामा सबै जुठो हाल्यो त्यसले। ल मैले दिएको मलाई दिँदैन। ल अब यसो के के छ
यसरी खानु त पानी।
बाँधेर चुडी चाहिँ होला नि बाबै। ल खाँदैछु अब ट्याक्क। तर आज मेरो स्किन ग्लो देखिरहेको छ, मेरो स्किन ग्लो देखिरहेको छ। हेर्नु त्यहाँ डाल आएर छैन भने कि डेम्मै दिएर छु नि अहिले। त्यहाँदेखि होला अब के किसिके हुँदैछ सबको केमा खाँदैछु।
होइन। होइन।
डा लाग्छ यिनीहरू जे गरे नि भयो, डा लाग्नुपर्छ। सो अब खाएर जस्तो जाउँ आज। अब धेरै पनि छैन, सोचेकोमा के लाउने तिमीहरू फरिया लाउने होइन। सो सोचेको सोचेको नै हुँदैछ। अब सक्यो हाम्रो, धेरै छैन क्लासमा पनि, अब यहाँ आउने दिन पनि धेरै छैन भनौँ न। सो अब ल एकछिनमा भेट्छु अब तपाईँलाई, एकछिन घाम तापेर।
यस्तो क्या फरर फरियामा राख्नु साडी।
हो त्यस्तै हो। ल त्यही हो। चाहिँ क्लास सिद्धिसकेको छ। अब यहाँ चामल लिनुपर्ने छ। सो चामल लिउँ पहिला सुरु, चामल सामल लगेर अनि त्यहाँदेखि जानुपर्छ। अब 4:30 भइसकेको छ, 4:40 भनौँ न, 50 5 बज्नु लाग्यो। अब चामल सामल लगौँ अनि त्यसपछि ट्याक्क खाना बनाउनु त पऱ्यो नि होइन। मान्छे नि कति हो, राम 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 राम, मान्छे देखेर छक्क पऱ्यो। ल एकछिन भेट्छु अब। राइट गाइज, अहिले त सामान पनि लिइसकेको छु, एक झोक्रो झ्याप्प है। 5 केजी चामलले लगभग मलाई त एक्लैलाई चाहिँ 5-6 दिन होइन, एक हप्ता बढी चान्चुनै पुग्छ क्या। सो एक हप्ता चान्चुन बढी पुग्छ नि त। सो चामल किनेँ, अब चिया खाऊँ एक कप, एक कप चिया खाएर अनि त्यसपछि चाहिँ निस्किनुपर्छ। अब यहाँ आइसकेपछि चिया केही नखानु होइन। सो चिया सिया खाउँ अनि ठ्याक्क निस्क्यौँ भनेर सोचिरहेको छु। सामान चाहिँ लिइसकेको छु। अब क्लास पनि सक्यो, अब घर गएर बस्ने। आज कामसाम पनि छैन, भोलि पनि अब सेनमन गएको जानुपर्ने छ एकचोटि, एक्जाम सेक्जाम हुन्छ होला। सो अब हेरौँ के हुन्छ। सो तपाईँहरूलाई म अपडेट दिँदै गर्छु होइन। यस्तै चल्दैछ लाइफ, चलिरहेछ जापानमा भनौँ न। त्यही नै हो। ल अब चिया खाएर एकैचोटि भेट्नुपर्छ। चिया खाने ठाउँमा चिया आइसकेको छु, अब चिया बनाउनु लाग्दैन, चिया दिँदै हुनुहुन्छ। सो एक समोसा खासै मन पर्दैन समोसा त, चिया चाहिँ खाऊँ। Thank you so much, enjoy. अहिले चिया सिया खाएर फर्किसकेको छु। सो अब चाहिँ घरतिर जाउँ। यहाँबाट चामल धोक्रो बोकेर यस्तै छ लाइफ चलिरहेछ। बोक्यो हिँड्यो होइन, बोकेरै लग्ने त हो नि सबै चिज। अब किनभने त्यो जापानी चामल खाँदैन नि त हामीले, त्यहाँनिर छन् त सुक्पामा छ, जापानी चामल नखाने भएर यसरी बोकेर लानुपर्छ क्या, त्यो भएर। सो गाह्रो छ बाइक गाइस, आया सबैले प्रायः झोलामै लान्छ नि त। त्यही हो। ल अब एकैचोटि रुमतिर पुगौँ अनि त्यसपछि भेट्नुपर्छ अब हामी। 5 मिनट पनि भलक हेर्नुहुन्न अन्त कहाँ थाहा हुन्छ त भित्रको कुरा। तपाईँहरू 5 मिनट त भलक हेर्नु न अनि पो थाहा हुन्छ त होइन, भित्रको कुरा अनि पो थाहा हुन्छ त। ल हेर्नु यस्तो झमक्कै राति पर्छ अनि के देखाउनु हो, के देखाउनु, केही देखाउने लायकै छैन है। ढोक्रो बोकेर आइया छ, आइपुग्यो अब घरमा। सो एकैछिन यता जिस्काउँ पहिला साथीलाई। देखे तिमीलाई झपक्क साँझमा राख्छु तिमीलाई, यही बोराको माझमा बेलौती पाक्यो। भयो त हौ जिन्दगी त, के देखाउनु, झपक्कै रात पर्छ है, सर्लक्कै मुनि मुनि देखाउँ कि माथि माथि देखाउँ, जतै देखायो नि राति चाहिँ यस्तो छिटो परिदिन्छ कि गाह्रो छ। जापानमा चलिरहेको छ लाइफ जिन्दगी यत्तिकै चल्न चाहिँ। रोकिदियो बाबै, यस्तै यसासी हुन्छन् यिनीहरू, सर्लक्कै गाडी रोकिदियो नि घर जाओस् भनेर। यत्तिको मान्छेलाई चाहिँ पहिला प्राथमिकता दिन्छन् क्या, अरूलाई त मतलब भएन होइन। सो मान्छे चाहिँ पहिला सुरु रेस्पेक्ट भन्ने चिज यस्तो चाहिँ हुनुपर्छ क्या जापानमा त। अब कति देखाउनु तपाईँहरूलाई। त्यस्तै नै होला। राति परिसकेको छ है, 6 बजे भर्खरै। अनि दिनभरि स्कुलमा चाहिँ नि कुखुरा थुने जसरी थुन्छन्, अनि राति जब राति हुन्छ नि त, जब छोडिदिन्छ त्यसपछि जा चारो खाने डुलेर गएर आइज भनेर फेरि भोलि बिहान 1 बजेर 20 मिनटमा ठ्याक्कै थुन्छन्। कुखुरा थुने जस्तो लाग्छ मलाई त, ठ्याक्कै कुखुरा। अहिले रोक्छ अब सीमा सेन यसरी रोक्छन्, रोक्छन् नि, रोक्छन्, रोक्छन् क्या, नेपालमा होइनन् पेल्लेर जाने, रोक्छन्। परैबाटदेखि मान्छे आएको भने परबाट ठ्याक्क ब्रेक हानेर ठ्याक्क पार्छ क्या। त्यस्तै नै होला। रुम पुग्दैछु, रुम जाँदैछु। सो रुमतिर गएर भेटौँ अब है, है ल ल भेटौँ है। सो अल राइट गाइज, अहिले चाहिँ म रुममा आइसकेको छु। यहाँ ब्यागलाई यहाँ फालिदिएको छु, यहाँ ढल्किनु पर्यो चट्ट लाएर। अब चाहिँ खाजासाजा खानुपर्ने हुन्छ। सो एकदम सुत्दिउँ क्या जस्तो पनि लागिरहेको छ फेरि होइन। अन्त के सुत्दिनु, अब तपाईँहरूलाई के देखाउनु राति राति है।
अब के गर्नु, गाह्रो छ यी थुनामा परे जस्तो। स्कुल गयो, आयो, खायो, फेरि आयो, घरमा यसरी ढल्क्यो, बस्यो। सो त्यही नै हो। सो भ्लगलाई चाहिँ यति नै गरिदिउँ। सो आजलाई अब धेरै भ्लग नखिचौँ। सो धेरै धेरै भ्लग खिच्यो भने तपाईँले हेर्नुहुन्न फेरि, होइन? त्यही भएको कारणले चाहिँ बिस्तारै बिस्तारै बढाउने, बरु धेरै भयो भने 15देखि त्यही 10 मिनटसम्मको हुन्छ, मैले अगाडि पनि भनेको थिएँ। सो त्योभन्दा धेरै नगरौँ। सो thanks for watching. अब यहाँबाट उठेर जुरुक्क म खान्छ त खान्छु। अनि त्यसपछि चाहिँ अलिअलि यहाँ लेख्नुपर्ने छ मलाई, फेरि यहाँ पैसा आएको छ क्या। सो यसको खामीहरू भर्नुपर्ने छ। सो खामी सामी भर्छु। अनि त्यसपछि अब भोलितिर भेट्नुपर्छ हामी नेक्स्ट भिडियो, नेक्स्ट नयाँ दिन नयाँ सुरतमा गाइज। सो आजलाई चाहिँ यति नै। सो लभ you all. अनि एउटा मिठो लाइक गरेर सब्सक्राइब गरेर जानु होला भन्दै सो भोलि भेट्नेछौँ हामी। Bye bye.